हाई गाइस, नमस्ते, welcome back to my YouTube channel. हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। हजुरहरूलाई थाहा नै छ होला म चाहिँ काठमाडौँ आएको छु अनि यहाँ मम्मीहरूलाई डुलाउँदै आज चाहिँ म तपाईँलाई नयाँ मान्छे देखाउन गइरहेको छु।
हेलो।
उहाँ चाहिँ मेरो दिदी, जेठानी दिदी पर्नुहुन्छ। आजै मात्र भेट भएको हाम्रो। आज दिदी, हामीहरू मम्मी अनि मङ्गल हामी चाहिँ घुम्न आएको छौँ।
म त अरू अरूतिर हेर्दा ठिकै भएर
आज शीतल छ नि मम्मी?
शीतल छ आज। अघि त कस्तो गर्मी भएको थियो, अघि त
आज मम्मीको लागि भनेर घाम आएको छैन। घाम त आएको थियो। ऊ त्यहाँ खिच्नु क्या यहाँनिर। मम्मीलाई चाहिँ रमाइलो लागिरहेछ नि मम्मी, होइन?
रमाइलो लागिरहेको छ। टिकटकमा देखेको र फेसबुकमा देखेको बाहेक देखेको थिएन। आज प्रत्यक्ष देख्न पाइयो मैले त।
म पनि टिकटक बनाउँछु भन न।
अब नबनाऊ होला हौ।
नबनाउने? अब म मम्मीलाई यहाँ फोटो खिचिदिनेवाला छु।
फोटोसुट हुँदैछ यता, फोटोसुट हुँदैछ यता है बुहारीले।
गरी मेरो कपाल काट्नु।
यता ऊ के अरे डोलीहरू छ नि।
एलिना चाहिँ आजको गाइड हुनुहुन्छ।
राजा रानी बस्ने उयोहरू छ।
एलिनाजी चाहिँ आजको गाइड हुनुहुन्छ, म चाहिँ क्यामेराम्यान।
पानी र घाम पो लाग्यो त हौ।
घाम पानी घाम पानी।
यता हेर्दै हेर्दै जाउँ न मम्मी। यहाँ यो चाहिँ डोली होला, यो चाहिँ उयो राजा रानीलाई बोक्ने के भन्छ अरे यसलाई, त्यहाँ लेखिरहेको होला।
यो पाल्की।
पाल्की भनेको डोली होला होइन?
यो चाहिँ डोली रहेछ, यो चाहिँ राजा रानी अनि उयोहरू बोक्ने रहेछ।
यस्तोमा बस्नु
यस्तोमा बस्छ ढोका खोलेर, अनि डोली जस्तो क्या, यस्तोमा बाँसहरू हालेर बोक्छ क्या। पहिले राजाहरूलाई बोक्थ्यो नि।
अनि हो सानो हो त्यसो त अनि
अनि यहाँ हेर्नु न माथिसम्म त बस्ने हो नि त, उभिँदैन बसेर चाहिँ।
यस्तो फोटोमा पनि हुन्छ नि।
सिंहासन के भन्छ
मम्मीलाई चाहिँ फुल एकदम मनपर्छ, फेरि घरभरि फुल रोप्नु भएको छ। अनि
फुल त देखिसक्दा
उयो फेरि
डराउनुहुन्छ होला आमा, यहाँ त बङ्गला।
डराउनु हुन्न। यहाँ हेर्नु न मम्मी, ऊ राजाहरू बस्ने। तिमीले हेऱ्यौ पाल्की राजाहरूको डोली? ऊ यहाँ थियो। अहिले तिमीलाई म युट्युबमै देखाइदिन्छु।
नयाँ मन्दिर ठुलो हिन्दूको बनिँदैछ नि, त्यस्तै छ खालि सबै।
ए यस्तै छ मम्मी त्यहाँ।
भगवान्को उयोहरू मात्रै यत्रो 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 बुट्टा गरेर निकालेको छ सबैतिर।
ए यहाँ माथि जाउँ है अब। यो माथि हामी चढ्न गइरहेको छौँ। लिस्नु मात्रै छ हौ तर।
अहिले भन्छ निस्किँदा त निस्किँदा जानु यता दिन्छ
अर्को साइड मम्मी। नौ तला,
नौ तला धरेर हो
नौ तला दरबार अरे मम्मी। ए अँ
सिधै छ त अनि
ल ल आउनु है, आउनु।
सिधै छ त अनि।
अलिक म चाहिँ छिटो छिटो गरेर भिडियो। ए कम्ती छैन फेरि यस्तो लिस्नु।
सानो चेप छ नि त अनि
अन्त नि एकजना मात्रै अट्ने।
यस्तै मान्छे त छिर्दैन होला नि क्या।
अन्त नि
तलै तल
पुरानो उयो आयो होला नि मम्मी याद। उस फेरि आलिस्नु। ए यहाँबाट देख, यहाँबाट हेर्नु त अब।
यहाँ चाहिँ अलिक हेरेर
यहाँ झ्यालबाट डर लाग्छ होला है तपाईँलाई। कस्तो देखेको नि, किरा जस्तो देख्छ त हो
अब
मान्छे त। हावा आयो मम्मी, कस्तो मजाको हावा आउँछ है।
कति शीतल
यहाँ आउनु न मम्मी, यहाँ आउनु न।
ओहो कस्तो हावा, के मिठो हावा आयो हौ।
यहाँ यो क्या उग्रिन्छ पनि पो त, यसरी उग्रिन्छ त अडिँदैन है मम्मी। हावा आयो मम्मी। ओह नि
आमामा कस्तो राम्रो भ्यू देख्दो रहेछ डाँडा।
भ्यू त नि फेरि यसो गरिराख्नु। यहाँ हेर्नु हावा कतिको आएको छ।
अनि ऊ माथि पनि मन्दिरै देखिरहेको त नि डाँडामा।
कुन मम्मी?
उहाँ हो ए स्वयम्भू, हाम्रो सन्दीप
स्वयम्भू हो? ए उयो छ कि क्या हो त्यो उयो?
हाम्रो सन्दीप गएको ठाउँ स्वयम्भू पनि गएको थियो नि त्यो।
ए हो, त्यो हामीले चाहिँ यहाँ नानाले चाहिँ आइडिया लाउनु भएको यस्तो चाहिँ पनि।
ए हो अँ आयो
भ्यू त दामी, पानी फेरि उस्तै।
कस्तो राम्रो देखेको थियो।
अनि ऊ त्यो घर भएको व्हाइट गुम्बा हो, त्यो चाहिँ
हो माथिल्लो डाँडाको होला।
कुन नाना?
मन्दिरहरू सबै घरै घर घरै।
त अनि किरै छ है। थुनौँ ल है, थुनौँ है। टाउको हटाउनु मम्मी।
बिस्तारै हात चेप्छ है, बिस्तारै गर्नु।
छठमा चाहिँ
आउनु आउनु त, तपाईँ चाहिँ आइहाल्नु त।
अलि अग्लो छ नि।
नाना हात चेप्छ है। मेरो मम्मीले तान्नु भएको मलाई। मङ्गले तिमीले नतानेर के भयो त? म सक्यो है, तान्नु सक्यो।
यस्तो चाहिँ टाइम किन हुँदो रहेछ नि।
मम्मी यहाँको हावाले त गलेकोहरू त बिर्सिने हौ सबै नि। हेर न यो मस्कारा झरेर कालै भएको। चाहिँ निस्किसकेको म्युजियमदेखि यताबाट अघि फोटो खिच्दिएको थिएँ नि मम्मी, हो त्यही हो यो। हावा कस्तो मिठो आएको छ तपाईँहरूले देख्न सक्नुहुन्छ।
चर्पा लाग्यो नि हावा मस्त। माथि बसिरहेको मान्छेहरूले घुम्नु आउने अरे त्यहाँ बसेको।
मम्मी हावा खान आएको। सपिङ सक्यो मम्मी? अब जाउँ है। अब सपिङ सक्यो, डुल्न सक्यो, अब खानु। हामीलाई त्यही झ्यालबाट हेरिरहेछ कि अहिले।
कतिले हेरेर छ नि ऊ माथि माउन्टेन ऊ हेरेर यहाँनिर चाहिँ के छाता राखेर के गरेको?
यो मम्मी रेस्टुरेन्ट हो, क्याफेहरू। क्याफे। आइसक्रिम खाम गलेँ म त। सन्देश भाइको याद आयो मम्मी।
खालि यस्तो बाहिर मात्रै खानु खानुपर्छ क्या नि त, त्यही भएर।
हामी चाहिँ अहिले हामी आएको छौँ नेवारी खाना। सस त रमाइलो मम्मी यहाँ। यतै बसौँ मम्मी। मलाई चाहिँ काठमाडौँको किर्तिपुर ठाउँ चाहिँ राम्रो लाग्यो है। नमस्ते। हजुर वर्षा भाइ। हजुर कति राम्रो हो। उहाँ हेर्नु न मम्मी के बनाएको। मम्मी हेर्नु न किचन के के हो। दसैँ नमस्ते। आहा कति रमाइलो हौ। बार पनि रहेछ।
हाम्रो भयो कि के भन्छ त्यस्तो जस्तो
त्यस्तो लाग्यो मम्मी? यहाँको भाइब दामी रहेछ। यहाँ हेर्नु न।
के के राखेको राखेको उनीहरूकै यो कल्चरको होला नि।
जाम मुनि नै बस्ने ठाउँ रहेछ। मम्मी यहाँ बसौँ ल, घाम। यसलाई नै राखौँ हाम्रो जुत्ता। गुन्द्रुक होला मम्मी, भटमास मम्मी, कालो मम्मी। यसो चोख्नु त। अब यसरी आउनु, यसरी।
कस्तो छ? सबै हाले। के हो यो? खाऊ। चम्ची तानो खोइ, चम्ची तानो।
Thank you.
हामी बाहिर निस्केर अब घर रुमतिर जाँदैछौँ। किर्तिपुरको त दामी रहेछ हौ उयो मौसम। तिमीलाई कस्तो लाग्यो खाना?
मिठो लाग्यो।
मिठो?
नाना राम्रोसँग जानु, बाई बाई।
बाई बाई, राम्ररी जानु है।
आमा यता बिदाई गर्दै हुनुहुन्छ। Bye bye.